यस नाडा अटो शोको सन्दर्भमा हामीले प्रस्तुत गरेका जानकारी, विचार र योजनाहरूलाई तपाईँहरूले सुनेर बुझेर यसलाई सहर्ष स्वीकार गर्नुभएकोमा हामी अत्यन्त आभारी छौँ। यो प्रेस मिटबाट सम्पूर्ण exhibitor, sponsor, co sponsor, security management team लगायतका हामीसँग आबद्ध हुनुभएका सबै मिडिया एसोसिएसन, मिडिया हाउस, महानगरपालिका ट्राफिक, प्रहरी तथा समाज कल्याण भ्रिकुटी मण्डप सबैले आयोजना हुन लागेको नाडा अटो शो सफल बनाउन भरपुर मद्दत गर्छौँ भनेर देखाउनु भएको प्रतिबद्धताको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै साथ र समर्थनले हामीले यो कार्यक्रम थप सफल बनाउन प्रेरणा मिलेको छ। यस महत्त्वपूर्ण कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि तपाईँहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। हामी भविष्यमा पनि यस्तै प्रकारका कार्यक्रमहरूमा तपाईँहरूको सहभागिता र सहयोगको अपेक्षा गर्दछौँ।
नाडा अटो शो आफैमा अघि अध्यक्षज्यूले भनिसक्नुभयो। मैले रिद्धि कार्कीज्यूको नाम छुटाएँ कि? ओके। अघि अध्यक्षज्यूले भनिसक्नुभयो, नाडा अटो शो आफैमा एउटा ठुलो, पहिला केही वर्ष अगाडिसम्म एउटा एक्जिबिटरहरूको लागि चाहिँ एक्जिबिट गर्ने एउटा थलोको रूपमा मात्रै थियो भने अहिले आवश्यकता हो। अहिले एउटा ठुलो चुनौती पनि छ, यो गर्नका लागि सजिलो छैन। जुन किसिमले नयाँ टेक्नोलोजीहरूको एडप्टेसन भइरहेको छ, जुन किसिमले हाम्रो देशमा अटो सोलाई हाम्रा कार्यकारी प्रमुखहरूले र नेपाल राष्ट्र ब्याङ्कले जुन दृष्टिकोणबाट हेरिरहेको छ र हामीले भोग्नु परेको, विगतमा हामीले भोग्नु परेका ती अप्ठ्याराहरू, हाम्रा चुनौतीहरू, त्यसबाट पार पाउनका लागि हामीले जुन किसिमका सङ्घर्ष गरिरहनु परेको छ, त्यसका लागि पनि अटो सो एउटा चुनौतीको रूपमा र एउटा आवश्यकताको रूपमा हामीले गर्नुपर्नेको चाहिँ छ। विगतमा पनि यहाँहरूको ठुलो सहयोग हामीले पायौँ र यो वर्ष पनि अहिले छोटो समयमा यहाँहरूलाई जुन निमन्त्रणा गऱ्यौँ र छोटो समयमा यहाँहरूले जुन हामीलाई एउटा आफ्नोपन दिनुभएको छ, त्यो आफ्नोपनको लागि पनि म मनैबाट आभार व्यक्त गर्न चाहन्छु। नेपालको अटोमोबिल उद्योगलाई प्रोत्साहित गर्न आयोजित नाडा अटो शो 2024 दुई दशकभन्दा बढीको आफ्नो निरन्तरतालाई कायम राख्दै नेपाल अटोमोबिल एसोसिएसन अफ नेपालले यस वर्षको प्रमुख अटोमोबिल प्रदर्शनी टाटा .EV presents नाडा अटो शो 2024 आयोजना गर्न पाउँदा हामीले गर्व महसुस गरेका छौँ र यो कार्यक्रम यहाँहरूलाई हामीले यो कार्यक्रम हाम्रो भ्रिकुटी मण्डपमा भदौको 11 गतेबाट सुरु हुँदैछ। यस वर्ष नाडा अटो शो पहिलेभन्दा अलिकति फरक, अलिकति भव्य, अघिल्लो वर्षको भन्दा र प्रभावशाली हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यसमा टाटा .EV मुख्य प्रायोजक, सर्भो लुब्रिकेन्ट्स र शिखर इन्सुरेन्स सहप्रायोजकको रूपमा हामीलाई साथ दिनुभएको छ। यो कार्यक्रमले अटोमोबाइल क्षेत्रको नवीनतम प्रवृत्ति र प्रविधिहरूको व्यापक प्रदर्शन गर्नेछ, जसले नेपालको अर्थतन्त्रलाई महत्त्वपूर्ण रूपमा वृद्धि गर्ने मञ्च पनि तयार गर्नेछ। अटोमोबिल इन्डस्ट्री यसै पनि नेपाल सरकारलाई सबैभन्दा धेरै राजस्व बुझाउने एउटा चाहिँ अटो इन्डस्ट्री हो। त्यसैले पनि हामीले यो आयोजनाबाट नेपाल सरकारलाई पनि महत्त्वपूर्ण रूपमा चाहिँ अर्थतन्त्रलाई सपोर्ट हुने यसबाट हामीले आशा लिएका छौँ। अटोमोबिल विश्वको उत्कृष्ट प्रदर्शन। नाडा अटो सोले नेपालका अटोमोबिल क्षेत्रका महत्त्वपूर्ण व्यवसायीहरू र हजारौँ आगन्तुकहरूलाई प्रत्येक वर्ष आकर्षित गर्दै आएको छ। यस वर्षको प्रदर्शनीमा 24वटा चार पाङ्ग्रे ब्रान्डहरू, 19वटा दुई पाङ्ग्रे ब्रान्डहरू, र 12 हल्का व्यावसायिक सवारी साधन ब्रान्डहरू, कमर्सियल ब्रान्डहरू प्रदर्शन गरिनेछन्। साथै 33 कम्पनीहरू जुन lubricants, tyre, battery, garage equipment र अन्य अटो कम्पोनेन्टहरूमा विशेषज्ञ छन् र 7 वित्तीय संस्थाहरू विशेष रूपले अनुकूल वित्तीय समाधान प्रदान गर्नेछन्। कुल मिलाएर सोमा 95 प्रदर्शकहरू सहभागी हुनेछन्, जसले 130 स्टलहरूमा आफ्ना उत्पादन र सेवाहरू प्रदर्शन गर्नेछन्। रणनीतिक साझेदार र समर्थन। नाडा अटो सो सफलतामा यसको रणनीतिक साझेदारहरूको बहुमूल्य समर्थन महत्त्वपूर्ण छ। हिरो जुम स्कुटर बहुप्रतिष्ठित डोर प्राइज प्रदान गर्नेछ भने खल्ती टिकटिङ पार्टनरको रूपमा रहनु भएको छ, जसले सहज टिकट खरिद गर्नका लागि हाम्रा भिजिटरहरूलाई मद्दत गर्नेछ। वर्ल्ड लिङ्कले आधिकारिक इन्टरनेट पार्टनरको रूपमा हामीलाई सहयोग गर्नुभएको छ, जसले सम्पूर्ण कार्यक्रमको दौरानमा अविच्छिन्न कनेक्टिभिटी दिनुहुनेछ। वाइफाई हामीले त्यो होल टाइम फ्री गर्नेछौँ। त्यहाँका भिजिटर्सहरूलाई त्यसले चाहिँ डिजिटलाइज गर्नका लागि पनि मद्दत पुग्नेछ। हिटको प्रणालीबाट हामीलाई हमेसा प्रत्येक वर्ष आजका दिनसम्म फायर सेफ्टीमा उहाँहरूले सपोर्ट गर्नुभएको छ र सम्पूर्ण स्टललाई फायर सेफ्टी बनाउनका लागि हिटकोबाट हामीले त्यो चाहिँ सपोर्ट पाएका छौँ भने सीसीटीभी नेपालले सम्पूर्ण आगन्तुकहरूलाई सुरक्षाका लागि सीसीटीभीमा निगरानी राख्नेछ र प्रदर्शनीको व्यवस्थापन चाहिँ Global Exposition and Management Services प्राली जेम्सद्वारा प्रत्येक वर्ष उहाँहरूले नै गर्दै आउनुभएको छ। यस वर्ष पनि उहाँहरूले नै हामीलाई यसमा सहयोग गर्नुभएको छ भने आर्थिक चुनौतीहरूको बिचमा पनि अटोमोबाइल क्षेत्रलाई पुनर्जीवित गर्ने एउटा अठोटका साथ नेपालले अटोमोबाइल क्षेत्रलाई जुन प्रभावित भएको छ, नेपालको अटोमोबाइल क्षेत्र जुन किसिमले प्रभावित भएको छ, हालको आर्थिक मन्दीबाट प्रभावित भएको छ, यही अवसरमा चाहिँ यही हामीले यो आर्थिक मन्दीबाट कसरी पार आउने भन्दाखेरि यही अटो सो 2024 यो उद्योगलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ। जति पनि हाम्रा एक्जिबिटरहरू हुनुहुन्छ र हामी जुन किसिमको आयोजकको रूपमा यहाँहरूको अगाडि छौँ, आर्थिक गतिविधिलाई मात्रै बढावा दिने हाम्रो उद्देश्य होइन, बरु राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने र अटोमोबाइल व्यवसायको सम्पूर्ण कम्युनिटीलाई, सम्पूर्ण समुदायको मनोबललाई पनि उच्च पुर्याउनका लागि, किनभने अहिले अटोमोबाइल इन्डस्ट्री असाध्यै मनोबल खस्किएको अवस्थामा छ, होइन? किनभने सबभन्दा धेरै यति मात्रै होइन, यसले नेपालको अर्थव्यवस्थामा अथवा राजस्व कन्ट्रिब्युसनमा मात्रै ठुलो योगदान दिएको छैन, यसले रोजगारमा पनि ठुलो मद्दत पुर्याएको छ। प्रत्यक्ष 1 लाख, अप्रत्यक्ष 15 लाख जनालाई रोजगार दिएको क्षेत्र अटो क्षेत्रको यतिखेर मनोबल अत्यन्त तल गिरेको अवस्थामा पनि हामीले यो चुनौतीलाई स्वीकार गरेका छौँ र यसबाट चाहिँ हामीले आशा गरेका छौँ कि यसरी जुन तरिकाबाट हाम्रो अटो सो अब गर्दैछौँ भन्दाखेरि जुन किसिमले पार्टिसिपेट हुनुभएको छ, जुन किसिमले उहाँहरू आउनुभएको छ, एक्जिबिटरको रूपमा प्रस्तुत हुनुभएको, त्यो चिजले उहाँहरूको जुन उत्साहजनक सहभागिता जुन भएको छ, त्यसले यस उद्योगभित्रको बलियो आशा र लचिलोपनको चाहिँ सङ्केत गरेको हो कि भोलिको भविष्य चाहिँ उज्यालो छ हाम्रो अटोमोबाइल क्षेत्रको भनेर चाहिँ देखाएको हामीले मनमा लिएका छौँ। र अटोमोबाइल उत्साहीहरूका लागि एउटा यो प्रमुख गन्तव्य भएको छ। चाडपर्वको मौसम नजिकै गर्दाखेरि हामीले यो कार्यक्रम गर्दै आएका छौँ आजका दिनसम्म। अटोमोबाइल प्रेमीहरूका लागि नयाँ मोडलहरू, नयाँ प्रविधिहरू, नयाँ इनोभेसनहरू र त्यो चिजहरू सिक्ने, अन्वेषण गर्ने, जान्ने, बुझ्ने, त्यसबारेमा विश्वमा भएका नयाँ नयाँ टेक्नोलोजीहरू, अटोको सम्बन्धमा आएका नयाँ नयाँ फिचर्सहरू, अटोको सम्बन्धमा आएका नयाँ नयाँ टेक्नोलोजी, यसै पनि अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै इलेक्ट्रिक भेहिकलले जुन किसिमको एउटा एडप्टेसन नेपालले सबैभन्दा बढी, हाम्रा युजरहरूले सबैभन्दा चाँडो एड्याप्ट गरेको हो इलेक्ट्रिक टेक्नोलोजीलाई नेपालले। यसमा चाहिँ हामी यस वर्ष पनि हाम्रो इलेक्ट्रिक भेहिकलको पार्टिसिपेसन हेर्ने हो भने 70% प्लस छ, होइन? त्यसैले यो जुन प्रवृत्तिहरू, यो जुन अन्वेषणहरू, यो जुन इनोभेसन्सहरू जति पनि छन्, यो चिजहरूलाई सिक्ने, बुझ्ने, जान्ने अवसर पनि हो।
विद्यार्थीहरूका लागि, नयाँ व्यवसायीहरूका लागि हैन, यो एउटा हाम्रो नेपाल जस्तो देशमा B2C मात्रै नभएर B2B को पनि एउटा नयाँ प्लेटफर्मको रूपमा नाडा अटो शो चाहिँ स्थापित हुँदै गइरहेको छ। यसले नयाँ नयाँ व्यवसाय गर्न चाहनेहरूका लागि पनि अपर्च्युनिटीका ढोकाहरू खोल्दैछ। त्यसैले भोलिका दिनमा यति मात्रै नभइकन चाडबाडको बेलामा प्रत्येक ब्रान्डका विभिन्न किसिमका स्किमहरू प्राप्त गर्ने हुनाले उहाँहरूले सवारी साधन खरिद गर्दा वा अटो कम्पोनेन्टहरू खरिद गर्दाखेरि पाउनुहुने छुट पनि विशेष रहनेछ र जसले दैनिक जीवनमा, अटोमोबिलको दैनिक जीवनमा महत्त्वपूर्ण भूमिका खेल्नका लागि चाहिँ मद्दत पुर्याउनेछ र आफूले चाहेको, आफूले छानेको, आफूलाई मन परेको ब्रान्डसँग सामिप्यता गर्दै त्यो किन्न पाउने अवसर पनि पाउनुहुनेछ। यति मात्र नभएर प्रदर्शनलाई 4 पाङ्ग्रे, 2 पाङ्ग्रे, हल्का व्यावसायिक सवारी साधन, अटो कम्पोनेन्ट र वित्तीय संस्थाहरूमा विभाजन गरिएको छ। यसले सबै आगन्तुकहरूका लागि एक सुविधाजनक र प्रभावकारी अनुभव सुनिश्चित गर्दछ। आगन्तुकहरूको सुविधाका लागि टिकटहरू अब खल्ती एप मार्फत अग्रिम रूपमा पनि खरिद गर्न सक्नुहुनेछ, एडभान्स बुकिङ गर्न सक्नुहुनेछ र एडभान्स बुकिङ साँच्चै भन्यो भने आजैका दिनबाट अहिले एकछिनपछि हामी खोल्छौँ र कार्यक्रम अवधिभर उहाँहरूले चाहिँ अनलाइनबाट टिकट किन्न पाउनुहुनेछ। र यसमा एउटा राम्रो के छ भने खल्ती एपबाट विभिन्न किसिमका, अहिले म मेरो प्रेजेन्टेसनमा पनि यहाँहरूलाई देखाउनेछु र यहाँहरूले सुविधाहरू पाउनुहुनेछ। 20% क्यासब्याक पनि पाउनुहुन्छ खल्ती एपबाट खरिद गर्नुभयो भने। त्यति मात्र नभइकन उहाँहरूले दिने सुविधा एक वर्षको लागि जुन ब्लू बुक रिन्युअल छ, ब्लू बुक रिन्युअल पनि उहाँहरूले निःशुल्क गरिदिनुहुनेछ, सर्भिस दिनुहुनेछ हैन। र मिडियालाई जसरी यो त्यसले गर्दाखेरि अझ रोमाञ्चक बनाउनेछ उहाँहरूलाई र सेभिङ पनि गर्नेछ। मिडिया कभरेजलाई सहज बनाउन प्रदर्शनी स्थलमा समर्पित मिडिया डेस्क हामीले सेपरेट लास्ट इयर पनि राखेका थियौँ, यसपालि पनि हलभित्र मिडिया सेन्टरको रूपमा यहाँहरूलाई सहज बनाउनका लागि एउटा सानो डेस्कको पनि हामीले व्यवस्था गरेका छौँ। किनभने यो वर्ष थोरै भव्य किन भन्न चाहे भने हामीले पहिला एउटा ठुलो भ्रिकुटी मण्डपको ठुलो हल, त्यसपछि दुईवटा तिनवटा हामीले स्पेस लिन्थ्यौँ भने यसपालि गार्डन छुट्टै लिएका छौँ। गार्डनमा हामीले टु व्हिलर्सको छुट्टै प्याभिलियनहरू बनाएका छौँ। त्यसले गर्दाखेरि पनि यो वर्ष अलिकति, अहिले म यहाँहरूलाई फ्लोर प्लान सेयर गर्नेछु, यो वर्ष अलिकति भव्य छ, थोरै रोमाञ्चक पनि होला र आउने भिजिटर्सहरूको लागि पनि धेरै ठुलो स्पेसमा हामीले अटो सो हेर्न पायौँ भन्ने कुराहरू हुनेछ। र मिडियाहरूको लागि हामीले सेपरेट डेस्क बनाएको हुनाले सबै सम्बन्धित समाचारहरूलाई पनि यहाँहरूले तत्काल त्यहीँबाट अनलाइनबाट प्रभावकारी रूपमा सङ्कलन गरी प्रसारण समेत गर्न सक्नुहुनेछ। र त्यस्तो केही त्यहाँ यहाँहरूलाई सुविधा पुगेन अथवा यहाँहरूलाई हामीले त्यहाँ इन्स्ट्यान्ट केही सहयोग गर्नु पर्यो भने हाम्रो मिडिया डेस्क सपोर्ट टिम पनि त्यहाँ हुनेछ र यहाँहरूले भनेको बेलामा सपोर्ट पाउनुहुनेछ। र सुरक्षाका लागि हामीले छुट्टै सुरक्षा टिम त्यहाँ व्यवस्था गरेका छौँ। त्यहाँ ट्राफिकहरूको छुट्टै स्टलहरू हामीले राखेका छौँ। सो ट्राफिक नियमको बारेमा पनि त्यहाँ बारम्बार चाहिँ जानकारीहरू दिइरहनेछ र हामीले यो अवधिमा केही टक प्रोग्रामहरू पनि गर्नेछौँ। टक प्रोग्रामहरू पनि हामीले चाहिँ हाम्रो मिडियाकै साथीहरू हुनुहुन्छ, एसोसिएसनहरू हुनुहुन्छ, उहाँसँग मिलेर हामीले गर्दैछौँ। र यसरी हामीले सम्पूर्ण ओभरअलमा अटो सोलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी सुरक्षित अटो सो गर्न सकिन्छ, सबैको लागि हामीले यो व्यवस्थाहरू मिलाएका छौँ। अब रह्यो ट्राफिक व्यवस्थापन, हामीलाई ट्राफिक प्रहरीहरूले गरिदिन्छु भनेर भन्नुभएको छ। महानगरपालिकाले पनि हामीलाई सहयोग गर्छौँ भनेको सहयोग, तपाईँहरूलाई चाहिएको सहयोग हामी गर्छौँ भन्नुभएको छ। समाज कल्याण परिषद भ्रिकुटी मण्डपले पनि चाहेको समन्वय हामी गर्छौँ, किनकि यो नेपालको एउटा विशाल सो हो, the biggest so हो भनेर उहाँहरूले पनि प्रतिबद्धता हामीलाई दिनुभएको छ। र हामीले यति गरिरहँदाखेरि, सम्पूर्ण चिज गरिरहँदाखेरि त्यहाँ भिजिट गर्ने भिजिटर्सहरूको सुरक्षाका लागि पनि धेरै कुराहरूको प्रावधानहरू हामीले गरेका छौँ। र टु व्हिलर्सका लागि हामीले त्यहीँभित्र नै पार्किङको व्यवस्था मिलाएका छौँ भने अब फोर व्हिलर्सको लागि चाहिँ पार्किङ गत वर्षदेखि हामीले फरक फरक ठाउँहरूमा, जस्तो पुरानो बस पार्कको टावरको तल, पुरै पार्किङ गर्न मिल्छ। त्यहाँबाट एकदम 500 मिटर्सको पनि दूरी छैन, त्यहाँबाट गर्न सकिनेछ। अहिले अब सायद मलाई लाग्छ दसैँको बेलासम्ममा, हाम्रो अटो सो हुने बेलासम्ममा चाहिँ फोर व्हिलर्सको लागि धरहराको तलको पनि पार्किङ खुल्ला हुनेछ। त्यसै गरी काठमाडौँ मलको पार्किङमा पनि पार्किङ गरेर आउन सक्ने अवस्थाहरू छन्। धेरै लामो डिस्टेन्स नभएको हुनाले पार्किङलाई अब त्यहाँको क्राउड हेरेर क्राउडको व्यवस्थापन गर्दै हामीले यस वर्ष चाहिँ चार पाङ्ग्रेलाई भ्रिकुटी मण्डपको पछाडिपट्टिको पार्किङ स्थल अलिकति राम्रो बनाएको हुनाले त्यहाँ पनि केही युनिटलाई चाहिँ कन्ट्रोल मेकानिजमलाई प्रयोग गरी पछाडि राख्न सकिने व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले कोसिस गरेका छौँ। अब यद्यपि त्यो कतिको सहज होला नहोला, तर दुई पाङ्ग्रे सवारी साधन चाहिँ गेटबाट छिर्ने बित्तिकै दाहिनेपट्टि हामीले ठुलो स्पेस जहाँ चाहिँ लगभग 500 मोटरसाइकल चाहिँ अट्ने ठाउँको लागि हामीले पार्किङको व्यवस्था मिलाएका छौँ। र अब यसपालिको हाम्रो अनुभवको अपेक्षा चाहिँ 6 दिन चल्ने जुन अटो सो छ त्यसमा 75,000 जना भिजिटर्सले चाहिँ भिजिट गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यसपल्ट यसलाई सबैभन्दा नेपाल अटोमोबाइल एसोसिएसन अफ नेपालको सबैभन्दा महत्त्वपूर्ण इभेन्टको रूपमा चाहिँ क्यालेन्डरको रूपमा हामीले मनाउनेछौँ, हामीले त्यसलाई बनाउनेछौँ। र अतिरिक्त आकर्षणको रूपमा एउटा जुन डोर प्राइस छ, डोर प्राइसबाट टिकटबाट जो छिर्नुहुन्छ, टिकट किनेर जो छिर्नुहुन्छ उहाँलाई चाहिँ एउटा हिरोको जुम स्कुटर जित्ने अवसर पाउनुहुनेछ, जसलाई चाहिँ सिजी मोटर्स प्रालीद्वारा प्रायोजित गरिदिनु भएको छ। नाडा अटो सो यस संस्करणले मात्र एउटा प्रदर्शनी होइन, यो नवीनता, लचिलोपन, नेपालको अटोमोबाइल उद्योगको दिगो आत्माको उत्सव हो र सम्पूर्ण अटोमोबाइल व्यवसायीहरू, यो अटोमोबाइलसँग सम्बन्धित आर्थिक पत्रकारितासँग, आर्थिक मिडियासँग सम्बन्धित र सम्पूर्ण नेपालभरि अटोसँग जोडिनुभएका तपाईँ हामी सबैको लागि एउटा उत्सव हो। यो एउटा उत्सव ऐतिहासिक रूपमा सफल पार्न यहाँहरूको भरपुर हामीलाई सहयोग चाहिन्छ। सन्तोष सरलाई धेरै धेरै धन्यवाद। सन्तोष सर, यहाँले दिनुभएको सुझावलाई पहिलो चरणमै मैले अध्यक्षज्यूको अनुमति पाएँ, मलाई उत्तर दिनुहोस् भन्नुभयो, मैले यहाँलाई दिनुपर्ने हुन्छ। दुईवटा कुरा, एउटा त यहाँले भन्नुभएको जस्तो यति राम्रो शुभचिन्तकले पछाडि हामीलाई देख्नै पाउनु भएन, सुनेर भन्नुभएको छ, यसमा सुधार गर्नेछौँ हामी। कसरी हुन्छ क्यामेराको ठाउँलाई हामीले प्रोपर अरेन्जमेन्टमा हामी नेक्स्ट इयरदेखि यो चाहिँ हामी सुधार गर्नेछौँ। धेरै धन्यवाद छ यहाँलाई। र दोस्रो कुरा ब्याङ्कको, अब ब्याङ्कको चाहिँ कस्तो भइदिँदो रहेछ भने यो ब्याङ्कको आफ्नै एक किसिमको पोलिसी हुन्छ। यो not only in automotive industry, automotive इन्डस्ट्रीलाई, automobile सेक्टरलाई दिएको लोनको मात्रै चाहिँ यसरी चेन्ज हुने होइन रहेछ। यो बजारले इन्ट्रेस्ट रेट चाहिँ निर्धारण गरिदिन्छ, अनि क्राइसिस हुँदा उहाँहरूले त्यो चिज बढाउनुहुन्छ र सोध्नुहुन्न, होइन? यो चिज चाहिँ सोध्ने प्रचलन छैन, यो हामीले भोगेको हो, हामीले तपाईँले जुन भन्नुभयो त्यो भोगेको हो। र के हुन्छ भने प्रत्येक त्यहाँ पार्टिसिपेन्ट्स हुनुभएका 6वटै ब्याङ्क अथवा 7वटै ब्याङ्क जुन ब्याङ्कहरू हुनुहुन्छ त्यो ब्याङ्कहरूको फरक फरक पोलिसी छ। कसैले 80%सम्म फाइनेन्स गर्नुहुन्छ, कसैले 70 र कसैले 50%, र त्यसमा पनि कसैले फिक्स्ड यति वर्षका लागि फिक्स्ड इन्ट्रेस्ट रेटमा भनेर गर्नुहुन्छ, कसैले डिमिनिसिङ त डिमिनिसिङमै गर्नुहुन्छ तर बिचमा गएर बढाउनुहुन्छ भन्ने हुन्छ। तर यो चाहिँ हजुरको पोलिसी के हो भने हजुरको चाहिँ होइन, र चाहिँ यो यस किसिमका जुन ब्याङ्कका आफ्ना निर्धारित नियमहरूको र उनीहरूको प्यारामिटरभन्दा ब्याङ्क बाहिर जान नसक्ने भए हुनाले यो चाहिँ ब्याङ्कसँग सम्बन्धित प्रश्नहरू भयो। हामीले चाहिँ ब्याङ्कलाई सकेसम्म, होइन, सकेसम्म ब्याङ्कलाई चाहिँ यहाँभित्र दिनुभएका सुविधाहरूलाई चाहिँ तपाईँले भोलिका दिनमा ओभर फ्लेक्सिबल बरु ग्राहकलाई सहज बनाउने बनाउनु, सहज ग्राहकलाई चाहिँ च्याप्ने खालका चाहिँ ती सुविधाहरू चाहिँ नल्याउनुहोस् भनेर हामीले चाहिँ अनुरोध गरेका छौँ।